दुबई भनेर हामी चिन्छौँ होइन, संयुक्त राज्य एमिरेट्स जस्तो एकदमै धनी राष्ट्रलाई पनि 2 वर्ष लागेको थियो। ग्रे लिस्टमा पऱ्यो ऊ, त्यहाँबाट उम्कनको लागि उसलाई चाहिँ झन्डै झन्डै 2 वर्ष लागेको थियो। तर हामी त्यही नै लक्ष्य, हाम्रो नियत, हाम्रो क्षमता, हाम्रो सबैले भ्याएसम्म यसलाई चाहिँ त्यो सिग्नलिङ गरेर अगाडि जाउँ भन्ने छ। अन्तर्राष्ट्रिय समुदायको पनि साथ समर्थन छ।
टोटल विधेयकलाई हामीले सुरुदेखि नै वाचन गर्दै जाने र जुन जुनमा संशोधन।
यसमा अहिले पछि अध्यादेशभन्दा प्रतिस्थापन विधेयकमा फेरि पुरानै कुरा आएको भएर भाष्यगत हिसाबले पनि हामीले केही कुरा गर्ने मौका छ आज विधायकी, त्यही कारणले हामीले समितिमा छलफल गरौँ भने अब यसको उद्देश्य त्यति मात्रै हो। त्यसले गर्दाखेरि यसमा त एउटा मेजर कुरा भनेको चाहिँ त्यही अनुसन्धान, सम्पत्ति शुद्धिकरणले अनुसन्धान गर्ने र उच्च अदालतमा मुद्दा अभियोजन गर्न सरकारी वकिल कार्यालय चाहिँ उच्च अदालत को सरकारी वकिलले मुद्दा अभियोजन गर्ने भन्ने नै अध्यादेशमा थियो। त्यो कन्टेन्टको हिसाबले त समस्या भएन, त्यो कन्टेन्ट त्यही नै छ। बाँकी अरू अरू कुरा अघि मान्य खम्ब खाती मान्यज्यूले पनि भन्नुभयो, सचिवले पनि भन्नुभएको छ, यो पुरानै प्रोभिजनहरू ठिकै छन्। यो सम्पत्ति शुद्धिकरण चाहिँ मान्य मन्त्रीले दुइटै सदनमा ध्यान आकर्षण गराएर बोल्नु पनि भएको छ। जस्तो यो कस्तो भयो भने यो कानुन चाहिँ हतियारको रूपमा प्रयोग गरिएको छ कि यो यसलाई मान्छेलाई त राज्यसँग बलियो कानुन छ भन्ने कुरा भयो भने यो हतियार चाहिँ जहिले जहाँसुकै प्रयोग गर्ने भने जस्तो देखियो। त्यसले गर्दा हामीले कानुन बनाउने बेलामा अनुदार भन्दा पनि कानुन उदार र कार्यान्वयन योग्य बनाउनुपर्छ। त्यसकारण हामीले धेरै चिजहरू हालेर त्यसलाई अप्ठ्यारो पार्ने भन्दा पनि त्यो चाहिँ अलिकति सहज होस् भन्ने नै लाग्छ। त्यसैले अहिले प्रतिस्थापन विधेयकमा आएका केही विषय पुरानै प्रोभिजनका छन्। त्यसले गर्दाखेरि त्यो राजपत्रमा तोकेर कसले मुद्दा अभियोजन गर्ने सरकारी कार्यालय भन्ने कुरा चाहिँ तोके पनि भयो, विशेष अदालत नै मुद्दा चलाउने भयो भने ऐनमा तोके पनि भयो। अदरवाइज त अरू मुद्दाहरू त अरू सुरु अदालततिर चल्ने अनुसन्धान गर्ने थुप्रै निकायहरू भएको भएर त्यो पुरानै व्यवस्था ठिक छ अनि सचिवहरूको पनि कुरा छ, त्यसलाई करेक्सन गर्नै ल्याउनु भएको भएर त्यो हदसम्म ठिक छ। त्यस कारण यसमा धेरै लामो विषय छैन, यति मात्रै कुरा छ। र यसलाई यो अर्को कुरा फेरि यो भ्रष्टाचार सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित पनि नभएर प्यारलल इन्भेस्टिगेसन र यसको दुरुपयोग चाहिँ एकदमै धेरै भएको छ। त्यसले गर्दा अब बन्ने कानुनहरूमा कसलाई कुन कसुरमा अनुसन्धान गर्ने हो त्यो हदसम्म उसको लागि अनुसन्धान गर्नुपर्छ भन्ने चिज बनाउनु पर्यो। त्यसले गर्दा हामी जो कोही राज्य सत्ता सञ्चालन गर्ने जो कोही भए पनि व्यक्ति उप यी कानुनहरू दुरुपयोग भएको छन्। त्यसकारण अनुसन्धान गर्ने नाममा म्याद थप्ने, फेरि यो कानुन लाउने, त्यो कानुन लाउने र यसमा कहाँनिर यसले कट अफ पोइन्ट राख्ने हो, यस्ता मुद्दामा के के कुरामा सम्पत्ति शुद्धिकरण अनि त्यसपछि यो सङ्गठित अपराध हुँदै यहाँसम्म जान्छ कि अनुसन्धान गर्दा गर्दा अनि यो अलिकति थुनेर भन्दा सुनेर भन्दा थुनेर अनुसन्धान गर्ने भन्ने कुरालाई अलिकति सरकारले प्रोत्साहन दिएको छ। त्यसले गर्दा यो ग्रे लिस्टको कुरा, फाइनेन्सियल एक्सन टास्क फोर्सको कुरा त एउटा छँदैछ, तर यसलाई देखाएर सबैलाई अझ मिसमास गर्ने कुरा भन्दा पनि यो मैले यसमा यो संशोधनमा हाम्रो के छ भने यो जम्मा जम्मी दुईवटा कुरा छ, त्यो दुईवटा मध्ये एउटा मिलान, अर्को चाहिँ उच्च अदालतमा मुद्दा चलाउने कुरा रहेछ, विभागले अनुसन्धान गर्ने कुरा रहेछ, त्यसमा भाषा मिलाए भइहाल्यो। यति मात्रै छ, यसमा धेरै कुरा छैन।
समग्रमा चारवटा विधेयक पास गऱ्यौँ हामी, छलफल गरेरै गरेको चारवटा। अब यो ल्याउनै पर्ने छ, यो अहिलेको सरकार होइन, जुन सरकार भए पनि यो ल्याउनु पर्ने थियो, संशोधन गर्नुपर्ने थियो, ल्यायो, ठिकै छ। यसको प्रक्रिया नमिले मात्रै हो, यसको जो सार छ, कन्टेन्ट छ, यसमा अब मूलभूत रूपमा यो ठिकै छ भनेर हामीले समर्थन गरेकै हो, गरेर नै पास गरेको। र अहिले फेरि यो समितिमा ल्याउनेमा हामी एकजुट भयो, हामी फेरि किन भयो भने हामी सांसद छौँ, त्यहाँ ल्याएको छ, त्यसै औपचारिकता पेस गरेको छ, त्यो ताली बज्ने केही कुरा बुझ्नु छैन, छलफल यहाँ सबै मान्यहरू हामी आएका छौँ, छलफल गर्न पाइ छलफल छैन, केही छैन, यसो गरेर हुँदैन, समितिमा पठाउनुपर्छ, यो विधायन समितिमा पठाउनुपर्छ र त्यहाँ छलफल गरेर यो टुङ्गो लाउनुपर्छ भन्ने उद्देश्यका साथ ल्याइएको मूल यहाँ ऊ धेरै पनि छैन, यो संशोधनहरू धेरै पनि छैन। जो मन्त्रीज्यूले राखिसक्नुभयो, साथीको पछिभन्दा पहिलेको ठिकै थियो, पछि आउँदा अलिकति अब त्यो सबैलाई थाहा छ, आफूलाई पनि थाहा छ, अब विगतको कुरा किन गर्ने, विगतको कुरा यहाँ पुरानो भइसक्यो, अब नयाँ नै गरेर जाउँ भन्ने लाग्छ। अब यसमा शब्दहरू मात्रै मिलाएर हुने जस्तो छ भने अब यसलाई टुङ्गाउँदा ठिक हुन्छ भन्ने उद्देश्यले टुङ्गाएछौँ र अर्को विधेयक अगाडि बढ्छ।
दुबई भनेर हामी चिन्छौँ होइन, संयुक्त राज्य एमिरेट्स जस्तो एकदमै धनी राष्ट्रलाई पनि 2 वर्ष लागेको थियो। ग्रे लिस्टमा पऱ्यो ऊ, त्यहाँबाट उम्कनको लागि उसलाई चाहिँ झन्डै झन्डै 2 वर्ष लागेको थियो। तर हामी त्यही नै लक्ष्य, हाम्रो नियत, हाम्रो क्षमता, हाम्रो सबैले भ्याएसम्म यसलाई चाहिँ त्यो सिग्नलिङ गरेर अगाडि जाउँ भन्ने छ। अन्तर्राष्ट्रिय समुदायको पनि साथ समर्थन छ। अलिकति हामी बहकियौँ कि भन्ने लाग्यो भने उनीहरूले हामीलाई सचेत पनि गराउने गरेका छन्। त्यसैले यसमा कानुनी हिसाबले पनि दह्रो भएर जाउँ र कार्यान्वयनको तहमा पनि हामी निर्मम भएर जाउँ भन्ने उद्देश्य नै हो र यसमा मान्यज्यूहरूको पनि साथ समर्थन रहन्छ, किनकि यो साझा राष्ट्रिय लक्ष्य हो होइन। नेपाल यसरी कलङ्क बोकेर अगाडि राख्दाखेरि चाहिँ यसका दूरगामी कष्टहरू भएको हुनाले चाहिँ यसलाई अलिकति प्राथमिकता दिन खोजिएको हो। मान्यज्यूहरूलाई यसमा मैले पहिला पनि राखिसकेँ। अलिकति कानुन सचिवज्यूले थप्नुहुन्छ कि? म अलिकति घुमाउरो भाषामा धेरै लामो व्याख्या भयो कि म सोझै भन्छु, अध्यादेश ल्याउँदाखेरि हामीले अलिकति ओभररिच गरेको जस्तो महसुस भयो। अध्यादेशमा मकसद चाहिँ के थियो, यसमा कडा रूपमा प्रस्तुत हौँ होइन, उजुरीहरू लिउँ, एकदमै चाहिँ यसलाई सशक्त बनाऊ भन्ने भयो। अध्यादेशको त टाइम एकदम लिमिटेड थियो। त्यसो गर्दा हामी 80 भन्दा अगाडिको जुन व्यापक दुरुपयोग भयो नि, यसलाई हतियार हतियार भन्ने शब्द मैले पनि प्रयोग गरेको छु, मान्यज्यूहरूले पनि गर्नुभएको छ, त्यही हुने डर फेरि महसुस भएर हामीले सच्याएका यसरी गर्नुहुन्न भनेर। त्यसैले अहिले यो सचिएर आएको छ, साबिकमा जे थियो सुधारिएर त्यहीँ फर्क्यौँ भनेर आएको कुरा हो। त्यसैले यसलाई यो अगाडिको दफा 13(1 खण्ड ग हटाउने यो संशोधन चाहिँ मान्यज्यूहरूले फिर्ता लिइदिनुहोस्, जे प्रस्तावित छ त्यसलाई स्वीकार गरौँ भन्ने मेरो विनम्र अनुरोध छ। यो रिजन्ड बाटोतिर हामी जाँदैछौँ होइन, अगाडिको।